यो तथ्यलाई यसरी हेर्छौँ साथीहरू। त्यसपछि हैन, त्यसपछि हामी यो साक्षरता अन्तर्गत नै छौँ, साक्षरता अन्तर्गत नै छौँ हैन। यसमा चाहिँ जम्मा साक्षर जिल्ला, जम्मा साक्षर जिल्ला कति त? 68 वटा। मधेस प्रदेशको बाँकी, मधेस प्रदेशको के छ त? बाँकी छ। मधेस प्रदेशको जिल्लाहरू के छ त? बाँकी छ। जुन 8वटा जिल्ला छन् ती मधेस प्रदेशका 8वटा जिल्ला चाहिँ साक्षर हुन बाँकी छन् भनेर मधेस प्रदेश चाहिँ साक्षर हुन बाँकी छ। अब त्यसपछि जिल्लाहरूमा सबभन्दा बढी साक्षर जिल्ला, सबभन्दा के त बढी साक्षर जिल्ला, सबभन्दा बढी साक्षर के त जिल्ला, साक्षर जिल्ला, सबभन्दा बढी साक्षर जिल्ला कुन हो त? काठमाडौँ। काठमाडौँ सबभन्दा बढी साक्षर जिल्ला कति हो? 89 दशमलव कति त? 9%। 89.9% चाहिँ यो के छ त? 89.9% काठमाडौँ जिल्ला चाहिँ साक्षर छ भनेर बुझौँ। त्यसपछि सबभन्दा कम साक्षर जिल्ला, सबभन्दा कम साक्षर जिल्ला कुन हो त? सबभन्दा कम साक्षर जिल्ला भक्तपुर, के अरे रौतहट। रौतहट कति हो त? 97.75%। ठिक छ, 57 57लाई चाहिँ उल्टाइदिने कति हुन्छ त? 75% भन्ने हुन्छ। ओके, त्यसपछि हामी अब त्यसपछिको अवस्थामा हामी के गर्छौँ भने 15 वर्ष भन्दा माथिको साक्षरता दर, 15 वर्षभन्दा माथिको साक्षरता दर कति त? 71.2%। अनि त्यसपछि 15 वर्षदेखि हैन, 15 वर्षदेखि 25, 15 वर्षदेखि 24 वर्षसम्मको साक्षरता दर, साक्षरता दर कति त? 94.2%। ठिक छ, जम्मा साक्षर जिल्ला 68वटा हैन, मधेस प्रदेशका 8 जिल्ला चाहिँ साक्षर हुन बाँकी छन्। त्यसपछि चाहिँ सबभन्दा बढी साक्षर भएको जिल्ला काठमाडौँ, जुन चाहिँ 89.9%, कम साक्षर जिल्ला चाहिँ